बिचरा भुन्टीलाई र भूपेन्द्रलाई अलग बनाउने र दुश्मनी साधेर जसरी घर भाड्न खोजिएको छ दर्शकवृन्द, त्यो अब पर्दाफास हुने भएको छ। भुन्टीले यो सबै कुरा पत्ता लगाइसकेको अवस्था छ र अडियो समेत रेकर्ड लिएर आएकी छन् उनकी आफ्नी मितिनी सुकुमाया हो दर्शकवृन्द। उनकी मितिनी आउँदै गर्दा सबैको होसहवास उडेको छ यति बेलाको समयमा, किनभने उनीहरू आउँदै गर्दाखेरि दर्शकवृन्द अडियो सहित आएकी थिइन्। जुन सपना भुन्टीले देखेकी थिइन् दर्शकवृन्द, त्यो अन्ततः पुरा हुने भएको छ। जति सोझो सोच्दा पनि, जति राम्रो सोच्दा पनि, जहिले पनि खराब नै देख्ने ती उनको परिवारले दर्शकवृन्द अन्ततः अब सजाय भोग्ने भएका छन् र त्यो सपना उनको पुरा हुने भएको छ। जुन सपनामा भूपेन्द्रले माफी मागिरहेका थिए, उनीसँग खुट्टा ढोगेर माफी दिन नमानिरहेकी भुन्टीले अन्ततः माफी दिएकी छन्। हो, साँच्चै नै दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा अत्यन्तै दुःख, हर्ष र खुसी पनि छाएको छ। त्यो माफी अब उनले रियलमा माग्नुपर्ने देखिएको छ। हस्पिटलको बेडमा छटपटाइरहेको उनकी आमालाई कुरेर बसिरहेको भुन्टीले देखेको सपनाले अन्ततः सार्थकता पाउने भएको छ र विपनामा पनि त्यही हुने भएको छ। जब उनलाई चौकी लान पर्छ र चौकीमा लगेर जसरी पनि उनलाई फसाउनु पर्छ भन्ने जुन योजना थियो दर्शकवृन्द उनको, र उनीहरूको त्यो योजना, उनको योजनामा अब वज्रपात परेको छ, किनभने इन्ट्री भएको छ सुकुमायाको। जब घरमा सल्लाह गर्दै थिए र भुवनले भनिरहेका थिए सत्य कुरा के हो पत्ता लगाउनु पर्छ, अब सत्य कुरा पत्ता नलगाई हुँदैन, ढिला भयो भन्दै गर्दा भूपेन्द्रले अब भुन्टीले नमानिरहेको कुरा जानकारी गराउँदै गर्दा र भूमिकाले त्यहाँ ती भुन्टीलाई जसरी भए पनि उनलाई जाक्नुपर्छ, यसरी हुन्न, पिटेर हुन्छ कि कुटेर हुन्छ कि अब पत्ता लगाउनुपर्छ भन्दै गर्दा त्यहाँ भुन्टीको इन्ट्री भएको थियो दर्शकवृन्द। भुन्टी आएकी थिइन्, उनी आउँदै गर्दा त्यहाँ सबैजना छक्क परेका थिए र उनले भनेकी थिइन् अब सत्य कुरा के हो मैले पत्ता लगाइसकेको छु, तिमीहरूले पिट्नु पनि पर्दैन, मार्नु पनि पर्दैन र मैले नगरेको कामलाई गरेको छु भनेर मैले बार बार भन्दा पनि तिमीहरूले विश्वास गर्दैनौ र मैले त्यो स्वीकार्न पनि सक्दैन। मैले बार बार भन्दा तिमीले स्वीकार्दैनौ, मैले छिमेकी मोटे गुन्डाले गर्दा नै यस्तो भएको रहेछ, तिनको कारणले चाहिँ हामीलाई यस्तो भएको रहेछ, मैले सुनेको थिएँ, तिनले अरू अरू साथीहरूसँग नि फोन गरेर भन्दै थिए, भन्दा विश्वास गर्दैनन् उनीहरूले। अब भुन्टीले भन्छन् कि ती मोटेलाई लगेर चौकी जाउँ, सबै कुरा थाहा हुन्छ भन्दै गर्दा कसैले विश्वास नगरेको अवस्था थियो दर्शकवृन्द। र त्यो विश्वास नगर्दै गर्दाखेरि साँच्ची नै अब त्यहाँ भुवनले फेरि भने कि तिमीले यो मान्नुपर्छ, तिमी जाऊ, भुन्टीले के भन्छन्, कहाँ लान्छन् र सत्य कुरा के पत्ता लगाऊ भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ इन्ट्री हुन्छ सुकुमायाको। फिल्म खेल्न गएर आएकी ती सुकुमायाको इन्ट्रीले सबैको होस उडेको छ दर्शकवृन्द। उनले रेकर्ड लिएर आएकी छन्, जुन भोइस रेकर्डले सबैको निद हराम गरेको छ। यति बेला त्यो रेकर्डमा भनिएको छ कि दर्शकवृन्द, नराम्रो सोचिरहेका र रातको 10 बजे फोन गर्ने नियत खराब भएकी भुन्टी भन्दै गरेका ती भूपेन्द्रका परिवारले त्यो सुनेका छन्। त्यसमा भनिएको थियो रेकर्डमा कि दर्शकवृन्द, मेरो नन्दलाई दुःख दिनेलाई मैले त्यसै छोड्दैन, त्यो दुःख दिइस् भने भोलि बिहान तँलाई के कारवाही गर्नुपर्छ मलाई पनि थाहा छ भन्दै जुन भुन्टीले गाली गरिरहेकी थिइन् भूमिकाको बोयफ्रेन्डलाई दर्शकवृन्द, त्यो रेकर्डले सुनाइदिएको छ र त्यो सुनिएको छ दर्शकवृन्द यति बेला। हो, साँच्चै नै यो रेकर्ड सुन्दै गर्दा उनीहरूको होस उडेको छ भने उता भुन्टीको घरमा उनको सासू र ससुराको भने यति बेला झगडा परिरहेको अवस्था छ। सासूले भन्दै थिइन् कि बालकुमारीले अब भूमिकाको बिहे जसरी पनि म त्यही केटासँग गरिदिन्छु, अस्ट्रेलिया गएको केटासँग गरिदिन्छु भन्दा ती भूपेन्द्रका बुवाले भनेका थिए दर्शकवृन्द, तेरो मर्जीले चल्दैन, तेरो मर्जीले जे गर्ने गर, भोलि बिहान छोरीले दुःख पाई भने के गर्नुपर्छ मैले जानेको छु, मेरो छोरीको त्यस्तो हाल छ भन्दा भन्दै त्यसले स्वीकार्छ त, भोलि बिहान त्यो कुरा थाहा पायो भने के हुन्छ त भन्दै गर्दाखेरि उनले मैले जसरी पनि बिहे गरिदिन्छु, तिमीलाई के मतलब, म पनि अस्ट्रेलिया जाने हो पछि भन्दै उनले त्यहाँ थर्काइरहेको अवस्था छ दर्शकवृन्द। उनको श्रीमती भने धेरै नै यति बेला अगाडि बढिरहेको अवस्था छ र अब भूमिकाको बिहे गरिदिने कुरा पनि चल्दैछ र उता अब न्याय पाउने भएकी छन् भुन्टीले। अब टोकले र भुन्टीको आमालाई भने पक्कै पनि देख्न पाउँदैनौँ दर्शकवृन्द अबको भुन्टीका नयाँ एपिसोडहरूमा, किनभने यति बेला आइसियुमा उपचार भइरहेको भनेर जुन देखाइएको छ दृश्य दर्शकवृन्द, अब भुन्टीको आमालाई हामीले पक्कै पनि देख्न पाउने छैनौँ अबका आउँदा एपिसोडहरूमा। सुकुमायाको इन्ट्रीसँगै अब भुन्टीको जीवनमा पनि राम्रो हुने भयो र सुखी खुसियाली छाउने भयो पनि भनेर भन्न चाहेँ दर्शकवृन्द।
अब उनले सुख पाउनुपर्छ, खुसी पाउनुपर्छ र हामीले त्यस्तै कथावस्तु भएको भुन्टी सिरियल हेर्न चाहन्छौँ र भुन्टी सिरियलको फुल एपिसोड हेर्नको लागि सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ पनि भनेर भन्न चाहेँ। दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहन्छु। च्यानल लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।